हेलो सम्पूर्णमा नमस्कार। आज चाहिँ म तपाईहरुलाई करेलाको भर्ता बनाएर देखाउँदैछु। करेलाको भर्ताको लागि चाहिँ सुरुमा करेलालाई यतिको सानो सानो काट्ने अनि थोरै नुन राखेर अनि थोरै पानी राखेर चाहिँ एकछिन स्टिम हुन दिने। यो चाहिँ स्टिम भएर रेडी भइसकेको छ। अनि साइडमा चाहिँ अगाडि र पछाडि दुईटा चिरा काट्न पर्छ, मैले देखाइसकेको छु है। अनि अमिलोको लागि चाहिँ हामी गाउँमा छौँ नि त, सर्लाहीमा छौँ, कागती पाइँदैन, त्यही भएर हाम्रो गाउँमा चाहिँ आँपको बोटहरू धेरै छ के। मेरो घरमा पनि 50वटा आँपको बोट छ। अनि आँपको सिजनमा चाहिँ आँपलाई काटेर नुन खुर्सानी मसला राखेर सुकाएको हुन्छ। अनि त्यो चाहिँ एक सालभरि युज गर्न मिल्दो रहेछ। अनि त्यसैलाई नै खट्टाइको रूपमा चाहिँ युज गर्ने है। अनि मैले प्याज काटेर प्याज राखिसकेँ। अनि थोरै जिरा, नुन, खुर्सानी, मरिच अनि थोरै सर्स्यू पनि राखेँ। यो मसलालाई चाहिँ पेस्ट बनाउनु पर्छ, त्यही भएर मैले मिक्सरमा राखेर ग्राइन्ड गरेर लिएर आउँछु है। मैले ग्राइन्ड गरेर लिएर आइसकेँ। अब यो मसलालाई चाहिँ थोरै तेल राखेर फ्राई गर्नुपर्छ। त्यसको लागि चाहिँ मैले कराई बसालिसकेँ, थोरै तेल पनि राखेँ। अब यो मसलालाई तेल तातेपछि मैले मसला राखेँ। आगो अलिकति सानो बनाएर मैले चाहिँ यसलाई फ्राई गर्दैछु। यही फ्राई गरेको मसलालाई चाहिँ त्यही करेलामा राख्ने हो। मसलालाई चाहिँ राम्रोसँग पाक्न दिने। मसला पाकिसक्यो। यसलाई चाहिँ सेलाइसकेपछि करेलाको यो दुई साइडमा चिरेको हुन्छ नि, त्यो भागमा चाहिँ मसलालाई भरिदिने। मैले चाहिँ मसलालाई करेलामा भर्दैछु। मेरो मम्मीलाई पनि मैले बनाएर खुवाएको थिएँ चितवनमा जाँदा। अनि उहाँले चाहिँ मासुभन्दा पनि मिठो लाग्यो भन्नुभयो। म चाहिँ मासु खान्थिनँ, भेजिटेरियन हो। मेरो माइतीपट्टिको चाहिँ मासु खानुहुन्छ अनि घरपट्टि चाहिँ भेजिटेरियन हुनुहुन्छ। यसरी सबै काटेको करेलामा चाहिँ मसला राम्रोसँग भर्ने। मैले चाहिँ सबै करेलामा मसला भरेर रेडी बनाइसकेँ। अब तावालाई ग्यासमा राखेर हिट हुन दिने अनि तेल राख्ने। तेल राखिसकेपछि चाहिँ हामीले फिलिङ गरेको करेलालाई राख्ने र एकछिन चाहिँ यो करेलालाई चाहिँ फ्राई गर्नुपर्छ। यो करेलाको फ्राई गरेको भर्तालाई तपाईले यत्तिकै खानासँग खाँदाखेरि पनि एकदम मिठो हुन्छ। तपाईहरुले खानासँग ट्राई गर्नुहोला, एकदम मिठो हुन्छ। करेलाको भर्ता राम्रोसँग फ्राई भइसक्यो। मैले चाहिँ यसलाई एउटा प्लेटमा ट्रान्सफर गर्दैछु। अब एउटा कराई ग्यासमा राख्नुपर्छ। अनि थोरै तेल राखेँ मैले, अनि जिरा थोरै पड्काएको छु, थोरै रातो खुर्सानी पनि राखिदिएँ। काटेको प्याजलाई पनि फ्राई गर्नुपर्छ। मैले काटेको प्याजलाई पनि राखेर फ्राई गर्दैछु। प्याज राम्रोसँग फ्राई गर्नुपर्छ अनि टेस्ट बढ्छ। यतिको फ्राई भइसकेपछि चाहिँ हामीसँग अघि जुन करेलाको भर्ताको लागि मसला भुटेको थियो नि, त्यो बाँकी रहेको थियो, त्यही मसलालाई चाहिँ मैले राखिदिएको छु। मसँग चाहिँ यहाँ टमाटर छैन, तपाईहरुले चाहिँ टमाटर पनि राख्नु, अझै मिठो हुन्छ। मैले चाहिँ बिना टमाटरको बनाउँदैछु। राम्रोसँग फ्राई भइसकेपछि पानी राख्ने, धेरै पानी राख्ने होइन, जस्ट ग्रेभी हुनको लागि चाहिँ ठिक्कको पानी राख्ने र एकछिन कुक हुन दिने। अनि कुक भइसकेपछि चाहिँ हामीले जुन फिल गरेको करेला छ नि, त्यो करेलालाई चाहिँ अब यो ग्रेभीमा राख्नुपर्छ। अब मैले चाहिँ करेलाको फ्राई गरेको भर्तालाई चाहिँ अब यो ग्रेभीमा राख्छु। अब चाहिँ 1 देखि 2 मिनटभित्र चाहिँ यो रेसिपी रेडी हुन्छ, किनकि करेला पनि पाकिसकेको हो र ग्रेभी पनि पाकिसकेको छ। अब 1 मिनट जति मैले पकाएर ग्यास अफ गरिदिन्छु। अब कुक भइसक्यो। यो 1 मिनट जति मैले पकाइसकेँ। अब यो पाकिसक्यो, रेडी भइसक्यो खानको लागि। अब चाहिँ म आफूले बनाएको करेलाको भर्ता कस्तो भयो भनेर ट्राई गर्न जाँदैछु। सुरुमा मैले चाहिँ कढी खाएँ, कढी एकदम मिठो थियो। त्यसपछि भर्ता र भातलाई ट्राई गर्दैछु। करेलाको भर्ताको रस र खाना सुरुमा खाँदैछु, मिठो थियो। त्यसपछि मैले करेलाको भर्तालाई पनि ट्राई गरेँ। एक बाइट करेलाको भर्ता खाँदैछु है। एकदम मिठो छ, एकदम मिठो, एकदम टेस्टी। तपाईँ।